फ्याफुल्ला, मिश्री माया तामाङ योन्जन। म इटहरी 2 नम्बर वार्ड, युकी मोड।
जयबहादुर नेगीलाई एकपल्ट सम्झिनुपर्छ। हजुरकै श्रीमान हुनुहुन्थ्यो। तपाईँको पनि योगदान एकदमै तामाङप्रति छ भन्छ इटहरीवासीले, त्यो के हो?
त्यो अब श्रीमान हुनुहुन्थ्यो अब पहिला, अब अहिले त हुनुहुन्न यो संसारमा, तर पनि अब पहिला उहाँ नै हुनुहुन्थ्यो। उहाँ गुरुले चाहिँ दिनुभएको शिक्षा, गुरुले शिक्षा दिएपछि मैले चाहिँ अब सबलाई बोलाउँ, सबैजना हाम्रो यो उसमा डोर्याउँ भनेर डोर्याएर मैले नै हो गरेको। अब दुर्गालाई पनि सोधेँ, दुर्गा के गर्छस् भन्दाखेरि सुतिरहेको छु नि म त अरे, हेट नसुत छोरी आइज भनेर बोलाएर लगेको। अनि धनबहादुर भान्जा, डम्बरी भान्जी सबलाई पहिलो भेटमा गुरुसँग पहिलो भेट हुँदाखेरि त्यति बेलै हो भेटेको। अनि उहाँले नै हामीलाई अब अलिअलि शिक्षा दिएर चाहिँ जे होस् यहाँसम्म आइपुग्यौँ। जिग्मे दोर्जे गुरुलाई भेटेर चाहिँ अनि गुरु बेगरको शिक्षा चाहिँ हुँदैन है भन्नुभएको थियो। हामीले एउटा किताबमा, त्यो किताब चाहिँ हामीले उहाँ के अरे हाँसीमारा जाँदाखेरि पाएको थियौँ। त्यो किताबमा चाहिँ त्यस्तो हुनुभएको थियो। अनि हामी चाहिँ गुरु खोजिरहेको थियौँ, गुरु चाहिँ कहाँ पाउँछ भनेर खोजिराख्दाखेरि हामीले चाहिँ जिग्मे दोर्जे गुरुलाई पायौँ। इटहरी बिपी चोकै होला, त्यो चोकमा र अनि त्यहीँ उहाँ गुरुले नै हामीलाई माने पढाएर यहाँसम्म आएर हाम्रो जे होस् अहिलेसम्मको योगदान चाहिँ गुरुले दिनुभएको हो।
माने पढाउनको लागि त्यो अभियान अथवा त्यो सबैलाई भनेर हिँड्नुभयो, कति वर्षसम्म तपाईँले नेतृत्व गर्नुभयो?
7-8 वर्षभन्दा त धेरै होला, 8 वर्ष 9 वर्ष भयो होला हौ त्यो बेला त्यस्तै। अनि अब गुरुसँगै बसेर अनि गुरुले पछि अनि आसेङलाई नै अध्यक्षता बनाइदिनु भयो, मानेपा सङ्घको अध्यक्ष हुनुभयो। त्यसपछि हाम्रो जङ्गबहादुर घिसिङलाई हस्तान्तरण गरेर अनि हामी चाहिँ भएको। पहिला त एकै ग्रुप थियो, अहिले पछि लास्टमा गएर दुई ग्रुप भयो। अहिले चाहिँ अब मेरो किनभने मेरो श्रीमान जयबहादुर खसी जानुभयो र अहिले चाहिँ अब म पनि त्यति हिँड्दिनँ मानेपामा, तर पनि अब दुर्गाले छोरीले आइजा आसु भन्छ र अनि जान्छु, कहिलेकाहीँ पढ्छु जान्छु।
कतिजना हुनुहुन्थ्यो तपाईँहरूको त्यो बेलाको टिम?
त्यो बेलामा त 35-36 जना थियो, पछि लास्टमा त 5-6 जना मात्रै भयौँ। निक्लिने बेलामा चाहिँ 5-6 जना चाहिँ भएर निक्लेर त्यहाँबाट चाहिँ अनि पछि फेरि अलिकति हुँदै हुँदै अब माने भन्दै जाँदाखेरि भएको थियो, जे होस् 25-30 जना त भएको थियो। लास्टमा गएर अलिकति यतापट्टि उ भएपछि चाहिँ अलिकति थोरै जे होस् उता अब अहिले जस्तै हाम्रो जङ्गबहादुरले चाहिँ अब उता गुम्बा बनाउने भयो, त्यहाँ गुम्बाको उसले गर्दाखेरि चाहिँ अलिक छुटफुट भएको छ, त्यही हो।
भनेपछि हजुरले भन्न खोज्नु भएको त्यति बेला अलि धेरै थियो, त्योभन्दा अगाडि कोही थिएन, कसैले गर्नु भएको थिएन मानेसँग?
थिएन, थिएन, थिएन। त्यो बेला उहाँ नै हो गराउने। अब त्यो बेला मलाई कस्तो भन्यो भनेदेखि म पनि यहाँ थिएन इटहरीमा, म छोराकोमा थिएँ इलाममा। अब यहाँ अर्जुन योन्जनले चाहिँ नाना र भेना चाहिँ धेरै त्यसमा चाहिँ लागि पर्नुहुन्छ भनेर चाहिँ अर्जुनले फोन गर्नुभएछ आसेङलाई। अनि त्यो आसेङलाई फोन गरिसकेपछि अनि उहाँ चाहिँ त्यही दिनदेखि जानुभयो पढ्नु। अनि मलाई चाहिँ लु यसरी म त माने पढ्नु जाँदैछु, के गर्छ भन्दाखेरि म त्यही दिन उहाँले बोलाएकै दिन आएर भोलिपल्टदेखि चाहिँ म पनि त्यहाँ गएँ। 40 जना जति थियो पहिला सुरुमा त धेरै थियो, तर पनि अब पछि पछि छोड्दै छोड्दै गएर जे होस् 5-6 जना चाहिँ ऊ नै भएर निस्क्यौँ।
त्यति बेला तपाईँ धेरै लाग्नुभयो भन्ने सुने, एकदमै खटेर डटेर काम गर्नुभयो भन्ने। त्यो माने सङ्घ अथवा माने चाहिँ त्यो समूह किन बनाउनु किन आवश्यकता रहेछ, तपाईँले के जस्तो लाग्यो त्यो?
मलाई त पहिला एकजना लामाले पनि भन्नुहुन्थ्यो, उहाँ चाहिँ झापातिर बस्नुहुन्छ तोइसङ भन्ने, उहाँले पनि भन्नुहुन्थ्यो, आमा तपाईँ माने पढ्नु, तपाईँहरूलाई म केही यो तपाईँहरूले यसो गरेको बारेमा चाहिँ हामीले म तपाईँलाई तपाईँको मानेपा सङ्घलाई एउटा केही चाहिँ दिन्छु भनेर भन्नुहुन्थ्यो। तर पनि अब त्यो बेला चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब मरमराउ पर्ने ठाउँमा केही नभन्ने, कसैले त्यो नभन्ने, त्यो भएपछि चाहिँ अनि हामीलाई चाहिँ एकदमै यो चाहिँ गर्नुपर्ने काम रहेछ यसरी भनेर लागेर त्यसो गरेपछि चाहिँ अनि उहाँ जिग्मे दोर्जे लामा गुरुले चाहिँ त्यो पढाउनु थालेपछि 5 नम्बर गुम्बामा पनि यो जे होस् बोमजन, दीपक बोमजनले पनि पढाउनु सुरु गर्यो होइन। त्यहाँबाट चाहिँ अनि अलिक भयो र त अनि अब अहिले भन्छ मेरो जे होस् मैले जति पनि गरेको साथीभाइहरू छोरा छोरीहरूले भन्छ तपाईँहरूले हामीलाई यहाँसम्म ल्यायो, तपाईँहरूले दिएको हामीलाई यो योगदान भन्छ भन्न चाहिँ उहाँहरूले होइन। अब हामीले त्यो अब यो चाहिँ गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले त्यति बेला चाहिँ अब लागि परे। गुरुसँग भेट भयो, फर्स्टचोटि नै हो त्यहाँ गुरुसँग हामी भेट भएको। अब गुरुले अनि त्यसो गर्नुपर्छ भनेर पढाउनु भयो, पढ्दै आयौँ, गऱ्यौँ पनि। अहिलेसम्म हामीले गरेकै उसले गर्दाखेरि सबै छ। अहिले त झन् ठुल्ठुलो ठाउँमा पुगिसक्यो नि। अब ध्रुवाहरू त अब के अरे चेहीहरू पनि गर्ने भइसक्यो होइन, सबै थोक भइसक्यो। त्यही भएर अस्ति बुवा खस्दाखेरि एक धुन्सी चाहिँ उनीहरूले हामी गर्छु खर्च, आपाले मलाई यत्रोसम्म यहाँसम्म पुर्याउनु भयो, यति गर्नुभयो र उहाँको लागि हामीले के गर्नुपर्ने छ भनेर अनि गर्यो। नानीहरूले पनि राम्रोसँगले गरिदियो, खर्च तपाईँले दिनु पर्दैन, खाजा भात चाहिँ दिनु भनेर सबै थोकै उनीहरूले गर्यो, राम्रो गरिदियो। जे होस्।
के छ त्यति बेला गरेको काम तपाईँलाई राम्रो जस्तो अथवा दुःख कस्तो हुन्थ्यो त्यो बेला? मान्छेहरूले कुरा बुझ्थ्यो बुझ्दैन थियो? त्यो समूह बनाउँदाखेरि अप्ठ्यारो पाप्ठ्यारो कामहरू आउँथ्यो कि आउँदैन थियो?
त्यो बेला भनेको अब थोरै जसोले चाहिँ यो काम चाहिँ हो नै हो, गर्नै पर्ने रहेछ भनेर कुरा बुझेरै आयो होइन। धेरै जसो चाहिँ होइन पछि पछि गएर छोड्दै गयो। त्यही भएर अब अलिकति कम्ती भयो। सुरुमा जति धेरै थियो पछि लास्टमा अलिक त्यति आएन, कम्ती आयो। त्यही हो।
तपाईँ अहिले सम्झिँदा चाहिँ कस्तो लाग्छ त्यो दिनको बेला? तपाईँ त अहिले अलिकति पाको पनि हुनुभयो उमेरले गर्दा, त्यति बेला धेरै मेहनत गर्नुभयो भन्छन् त्यहाँको वरपर तामाङ समुदाय।
हो, धेरै नै गरेको हो मैले। अब हामीले किनभने हामी दुई बुढाबुढी भएर चाहिँ यस्तो जानुपर्छ, यसरी लाग्नुपर्छ भनेर निम्ने बस्दाखेरि पनि सबलाई नै डोर्याएको मैले हो। अब गुरु हामीले पढे त्यही अब जे होस् गुरुले शिक्षा दिनुभयो। त्यो शिक्षा दिएपछि गुरुले भन्नुभयो म पत्रीमा निम्ने राख्दैछु, पाल्देन गुरु आउनु हुँदैछ, अनि ल तपाईँले के गर्नुहुन्छ त अब भनेर भनेपछि मैले त्यो बेलामा सबलाई मैले नै डोर्याएको। पत्रीको गुम्बा अहिले ठुलो के अरे त्यति बेला त हजुर त्यति बेला त सानो थियो गुम्बा होइन, चित्रले भाटाले बारेर राखेको थियो। हामी त बाहिर यस्तो तम्बु टाँगेर बसेको, तिर्पल टाँगेर बसेको निम्ने। त्यो बेला पनि मैले नै सबलाई नै डोर्याएर लगेको हो सबलाई।
अब यत्रो धेरै वर्ष भइसक्यो, 8-9 वर्ष तपाईँ त्यसरी डोराएर समूहगत गर्नु काम गर्नुभयो, पछि पनि तपाईँले धेरै काम गर्नुभयो तामाङ समुदायको लागि भन्न सुन्न आएको छ। अहिले तपाईँ यो अवस्थामा एक्लोपनको जीवनमा रम्दाखेरि पनि तपाईँमा अब इच्छा के छ, अर्थात् त्यो समूहलाई भन्नुपर्ने कुराहरू के छ, यो भिडियो मार्फत भन्नुहुन्छ भने भन्नुहोस्।
अब मेरो त भन्नुपर्ने त उहाँहरूले अब जस्तो अहिले गरेर लानुभएको छ त्यस्तै गरेर पछि भविष्यसम्म लैजाओस्, राम्रो होस् भन्ने सोच चाहन्छु म। अरू त अब के भन्नु र, सम्म नै यही अब यसरी नै गरेर जाउन् उहाँहरू, यस्तो होस् होइन, राम्रो होस्, राम्रै। अब छोराछोरीहरूले पनि सबै बुझुन् कुरा, अहिले बुझिराखेको पनि छ। उहाँहरूले गर्दा चाहिँ हामीले यतिसम्म चाहिँ उहाँहरूकै योगदानले गर्दाखेरि चाहिँ हामी यहाँसम्म आयौँ भन्ने पनि अहिले उहाँहरूले भन्नु भइरहेछ र पछि भविष्यसम्म पनि राम्रो भएर जाओस् यही भन्न चाहन्छु। अब यो चाहिँ के भनेदेखि अब हामीले जस्तै मरेको मान्छे दाह संस्कार जग्गामा लान्छौँ, त्यो लगेको बेला पनि हामीले त्यो ठाउँमा पनि माने भन्नै पर्छ उहाँको के अरे उसको लागि। त्यसै कारणले उहाँहरूले अहिलेसम्म नछोडोस् र छोडेको पनि छैन, गरिराख्नु भएको छ।